ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 12 गते कृष्ण पक्ष एकादशी तिथि 4:52 बेलुका, सेप्टेम्बर महिनाको 28 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:53बाट 12:41सम्म। आजको अमृतकाल भने 1:51बाट 3:36सम्म बेलुका। आजको सिद्ध योग केही काम गर्दाखेरि हजुरहरूले 7:50बाट 9:19मा गरेको काम सबै सिद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 9:19बाट 10:48सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस् या शुभ यात्रा होस्, अलिकति बचेर काम गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कोही विष्णुको कृपा चलिरहेको छ। शासन प्रशासनमा जोड्नेहरूको परिणाम आज राम्रो हुने दिन बनेको छ। आर्थिक स्थिति पनि हजुरको ठिक रहन्छ, राम्रो रहन्छ। आज हजुरले कोही राम्रो मान्छेसित भेट हुँदाखेरि हजुरलाई भविष्यको लागि आज लाभ हुनेछ। हजुरले आज मातृपक्षमा आर्थिक लाभ होला आजलाई, त्यस्तो नजर हजुरका ग्रहले देखाइराखेको छ। जागिर गर्नेहरूको भने आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। आज कहीँबाट अफार पनि आज पाउने सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। हजुरको धन पनि आज बढ्न सक्ला, राम्रो प्रगति पनि होला, मान सम्मान पनि बढ्ने योग हजुरलाई देखेको रहेछ। कोही सम्पत्तिमा धन लगाउँदाखेरि, प्लानिङ गर्दाखेरि आजको दिनमा हजुरको माध्यम हिसाबमा सफलता मिल्नेछ। बेलुकीको समयमा कोही आफ्नो मान्छे, कोही प्रियजनसित मौज मस्तीको दिन आज हजुरको पार हुनेछ। जसको व्यापार छ, व्यापारमा पनि आज हजुरको राम्रो भएर जान्छ, किनभने आज पितृपक्षको एकादशीको दिन भगवान विष्णुलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने कोही ब्राह्मण कोही कसैलाई भोजन गराउनु भयो भने हजुरलाई आज पितृको आशीर्वाद प्राप्त हुने योग देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको अलिकति अशान्ति पो रहन्छ कि, अलिकति मनमा केही कुराले दुःख पो पर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज कोही काम पुरा हुँदा हुँदै पनि रोकिन सक्ला हजुरको ग्रहले भनिरहेको छ, जसले गर्दा मन हजुरको अलिकति परेशानी, अलिकति चिन्ता रहन्छ। आज हजुरले कोही कामलाई लिएर केही धन अझ संशय बनाउने योग देखाइराखेको छ, कहीँबाट धन पनि लिनु पर्ला। आज हजुरले बिल्कुल यस्तो काम नगर्नुहोला, कसैसित धन लिने या कसैलाई धन दिने काम चाहिँ आज नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। प्रेम जीवनमा रहनेहरूको आज राम्रो रहने दिन भनेको छ, रोमान्टिक दिन पार हुन्छ। तर हजुरको कोही कुरा गर्दाखेरि सोच सम्झिएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ, किनकि आज हजुरको कुराले कसैलाई अलिकति दुःख लाग्न सक्ला र त्यसमा अलिकति हजुरले ध्यान दिनुपर्छ। आज कोही विपरीत परिस्थितिमा भए पनि आज धैर्य बनाइराख्नुपर्छ हजुरले, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि आज हजुरको केही कुराको अलिकति चिन्ता हुन सक्ला, भए पनि बेलुकीको समयमा हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको आजको दिनमा हजुरको जागिरमा कोही मित्रहरूले सहाय गर्छन्, तर राम्रो मनले सहाय चाहिँ नगर्न सक्लान् र त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ, आफूले बुझ्नुपर्छ, आफ्नो बुद्धि र प्रयासले गरेको काम मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्किनु तपाईलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरलाई आर्थिकमा धनमा अलिकति कमजोर रहन्छ। केही काम गर्दा गर्न आँट्दा पनि धनले अलिकति कमजोर देखाउन सक्ला। हजुरको कोही आफ्नो मान्छेबाट कोही नराम्रो एउटा कुरा हुन सक्ला, त्यसमा पनि हजुरलाई अलिकति मन दुख्न सक्ला। परिवारमा कोही शुभ माङ्गलिक कार्यको आयोजन हुन सक्ने हजुरका ग्रहले देखाइराखेको छ। कोही नयाँ काम गर्नका बारेमा आज हजुरलाई यस्तो मनोभावमा सोच आएछ, म नयाँ केही गर्छु भन्ने हजुरका मनमा सोच आइरहन्छ। आज हजुरको कोही राम्रो सोचले कार्य क्षेत्रमा राम्रो लाभ हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। आमा बुवाको आशीर्वादले गर्दा पनि आज हजुरको रोकिएको केही काम पनि पुरा हुन सक्ला र आमा बाउको आशीर्वाद लिएर घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। व्यापार जसको छ, व्यापारमा आज हजुरको राम्रो लाभ हुन्छ, तर अलिकति सतर्क रहनुपर्छ, किनभने आफ्नो कर्मचारीले अलिकति हजुरलाई फसाउन सक्ला र त्यसमा पनि ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु भने तपाईलाई सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आज लाकी नम्बर हुन्छ हजुरको 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको स्वास्थ्यमा भने राम्रो रहने दिन बनेको छ, राम्रो लागिरहन्छ। परिवारमा हजुरको आज केही नयाँ हजुरको पाहुना घरमा आउन सक्लान्, हजुरलाई आज फुर्तिलो भइरहन्छ। आजको आज मान सम्मान बढ्ने दिन बनाएको छ र केही समस्या आउँदा पनि आज हजुरलाई समाधान होला। सन्तानको कोही कुराले गर्दा अलिकति हजुरलाई चिन्ता रहन्छ, सन्तानबाट चाहिँ भने आज अलिकति चिन्ता हुन सक्ला, सन्तान बिग्रिन सक्ला या सन्तानले केही गरेको काम पनि शुभ नहोला। कर्मक्षेत्रमा भने आज हजुरको पुरस्कार, हजुरले कोही राम्रो एउटा मान सम्मान बढ्ने दिन बनेको छ। हजुरको राम्रो कामका लागि सबैले हजुरलाई मान्नेछन्। राजनीतिमा गर्नेहरूको आज सबै सहयोगीसित सावधान रहनुपर्छ, किनभने हजुरलाई फसाउन सक्लान्, त्यसमा ध्यान दिनुपर्छ। हजुरले नयाँ हजुरलाई समस्या ठुलो खडा हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। जागिरमा भने अलिकति सतर्क रहनुपर्छ, आज हजुरले चारैतिर आँखा लाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। किनभने हजुरका ग्रह आज अलिकति अप्ठ्यारा पो हुन् कि भन्ने योग देखाइरहेछ। त्यसैले गरेर आज शिव भगवानलाई हजुरले स्मरण गर्नु, बेलपात चढाउनु, पानी चढाएर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै नराम्रा ग्रह भए पनि समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आजको दिनमा हजुरले व्यर्थको झगडामा वाद विवादमा चाहिँ पर बस्न हजुरलाई राम्रो हुन्छ। आजको दिन हजुरका ग्रहले देखाएको छ र आज हजुरको कोही व्यापारमा कोही परिवर्तन गर्दाखेरि राम्रो आज दिन बनेर आएको छ। परिवारमा हजुरको आज कोही महत्त्वपूर्ण निर्णय लिनुपर्ने सक्ने योग देखाइराखेको छ। आज हजुरको कोही नयाँ मान्छेसित राम्रो कुरा हुन सक्ला, त्यसले गरेर हजुरलाई आज ठिकठाक रहन्छ। हजुरको कोही हराएको वस्तु थियो भने आज हजुरको हात लागि हुन सक्ने दिन बनेको छ र हजुरले अलिकति कोसिस गर्नुभयो भने आज पक्का पनि हजुरको हातमा आउनेछ। विदेशमा व्यापार गर्नेहरूको भने आज ठुलो एउटा अर्डर मिल्न सक्ने देखाइराखेको छ, राम्रो लागिरहन्छ। जागिरमा ठिकठाक रहन्छ। व्यापार गर्नेहरूको भने आज हजुरको राम्रो लाभ हुने हजुरलाई योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने हजुरको राम्रो शुभ भएर जान्छ। हनुमानको कृपा हजुरलाई लागिरहेको छ र आजको लाकी नम्बर हुन्छ 3, रातो रङ हजुरले लिनुपर्छ, आज राम्रो शुभ हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रहले के भन्छ हजुरलाई भन्दा आज हजुरको दिन राम्रो रहन्छ नि। आज हजुरले प्रयास गर्नुभयो भने राम्रो लाभ हुने योग देखाइरहेको छ। हजुरले कोही पितृ सम्पत्तिबाट केही धन प्राप्ति हुन सक्ला आज हजुरले कोसिस गर्नुभयो भने। जीवनसाथीसित आज हजुरको कोही राम्रो एउटा गिफ्ट पाउन सकिएला, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आज फुर्तिलो दिन पार हुन्छ। परिवारमा कोही सदस्यसँग आज हजुरले अलिकति केही मिल्नु पर्ला, सरप्राइज हुनु पर्ला।
पार्टीको आयोजन पनि हुन सक्ला हजुरको फुर्तीले गर्दाखेरि। आज मान सम्मानको पनि हजुरलाई आज बढ्ने दिन बनेको छ। कोही प्रतिस्पर्धीबाट भाव हजुरको मन बनिरहन्छ आज हजुरलाई। आज हजुरले कोही प्रकारको पनि वादा कसैलाई पनि नगर्नु, वादा गर्दा सोच सम्झिएर गर्नु र मात्रै हजुरलाई समस्या पर्छ। वादा यदि पुर्याउन सकिएन भने अलिकति हजुरलाई नराम्रो ठोस लाग्न सक्ला, नराम्रो मन राख्न, त्यसले अलिकति ध्यान दिनुपर्छ हजुरले। आजको दिनमा हजुरले व्यापार छ भने व्यापारमा राम्रो लाभ हुने हजुरलाई देखाइराखेको छ। हजुरले चारैतिर काम गरेर आँखा लगाएर चाहिँ गर्नुभयो भने आज राम्रो 2 गुणा पैसा आज हजुरका हातमा आउनेछन्। व्यापारमा ठिकठाक रहन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नुपर्छ। लक्ष्मी माताको सेवाले धन आज हजुरलाई पक्का पनि आउनेछ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, पहेँलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको विशेष व्यक्तिसित भेट हुँदाखेरि हजुरलाई यस्तो फुर्ती लागिरहन्छ नि, हजुरको आनन्द आइरहन्छ। आज धार्मिक यात्रामा पनि कहीँ जानु पर्ला र जीवनसाथीसँग आज हजुरको राम्रो मिलाप्रीति भएर चल्नेछ, राम्रो लागिरहन्छ, फुर्तिलो भइरहन्छ, जसले गरेर परिवारमा जिम्मेदारी आज हजुरले सजिलो पाराले मिलाउने योग देखाइराखेको छ। तर कार्य क्षेत्रमा कोही कामले हजुरको मन नहुन सक्ला, मन त्यति फुर्तिलो नहुन सक्ला, कार्य क्षेत्रमा चाहिँ अलिकति परेशानी चिन्ता हुन सक्ला। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको कोही चिन्ता थियो भने पनि आज चिन्ता समाधान भएर जान्छ र राम्रो लागिरहन्छ। आज हजुरको कोही नयाँ काम सुरुवात गर्दाखेरि भने राम्रो आज दिन बनेर आएको छ। आज गरेको काम हजुरलाई राम्रो जीवनमा लाभ हुने योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ। जागिरमा पनि आज हजुरले सोचे जस्तै दिन पार होला। आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको दिन उत्तम रूपमा फल पाउने दिन बनेको छ। हजुरका ग्रहले राम्रो देखाएको छ। हजुरका कोही नयाँ घर, कोही दोकान किन्नका लागि सपना थियो भने त्यो पनि आज पुरा हुन सक्ने योग देखाइराखेको छ, जसले सोचेको छ आज। तर हजुरले कोही झगडाबाट चाहिँ पर रहनुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। नभए हजुरको टाउकामा आउन सक्ला। जागिरको जो खोजीमा हुनुहुन्छ त्यसलाई आज कहीँबाट आज राम्रो समाचार सुन्ने योग देखाइराखेको छ। हजुरलाई फुर्तिलो लागिरहन्छ। आज व्यापारमा राम्रो लाभ हुन्छ। हजुरलाई आज मान सम्मान पनि बढ्न सक्ने दिन बनेको छ। ससुराली पक्षमा भने आज हजुरको कोही राम्रो जरुरी जानकारी हजुरलाई पाइएला, त्यसले गरेर हजुरलाई फुर्तिलो आजको दिन हजुरको आनन्दले पार हुनेछ। व्यापारमा ठिकठाक रहन्छ। जागिर गर्नेहरूको पनि आज हजुरको सबै मित्रहरूले हजुरलाई सहाय गर्नेछन्, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल हजुरले जल चढाएर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ आज। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज मनमा शान्ति बनिरहन्छ हजुरको, त्यति नराम्रो चाहिँ आज जाँदैन। परिवारको सदस्यको साथमा हजुरको मन अलिकति केही परेशानी हुन सक्ला घरमा चाहिँ। व्यापारमा आज हजुरको मध्यम रूपमा लाभ हुनेछ। हजुरले जति सोच्नुहुन्छ त्यति लाभ आज नहोला र कहीँबाट एउटा ठुलो अफार हजुरको हातमा लाग्नेछ बेलुकीको समयमा। र आज कोही पुरानो मित्रसँग लामो समयदेखि आज हजुरको भेट हुन्छ, त्यसले गरेर हजुरलाई मनमा आनन्द आइरहन्छ। पार्टनरसिपसित कोही काम सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। विद्यार्थीलाई खेलकुद प्रतियोगितामा भाग लिन सक्ने योग देखाइराखेको छ। हजुरले आज राम्रो प्रयास गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा व्यापारमा ठिकठाक रहन्छ। जागिरमा सबै मित्रहरूले हजुरलाई सहयोग गर्नेछन्, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ, किनभने सबै ग्रहका मालिक शिव हुन्। त्यसकारणले शिवलाई स्मरण गर्नु हजुरले राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा फलदायक हुने दिन देखाइराखेको छ। हजुरको कोही कुराले लिएर हजुरलाई ज्यादा रिस उठ्छ आज, त्यो रिसबाट चाहिँ बस्नुपर्छ, अनि मात्रै हजुरले गरेको काम सिद्ध हुनेछ। किनभने हजुरको एउटा ग्रहले मुखमा ज्यादा रिस हुनेछ। हजुरको कोही बोली अलिकति सम्हालेर बोल्नुपर्छ आजको दिनमा कसैसित कुरा गर्दा, अनि मात्रै हजुरको कर्ममा राम्रो भएर जान्छ। स्वास्थ्यमा भने अलिकति हजुरको तलमाथि पक्का पनि आज हुने दिन देखाइराखेको छ। व्यापारमा आज कोही हजुरको अलिकति हानि हुने सम्भावना देखाइराखेको छ। अलिकति हजुरले आँखा लाउनुपर्छ, सोच विचार गर्नुपर्छ, नभए अलिकति हजुरको हानि हुन सक्ला। यसैले हजुरले कसैलाई पनि आँखा चिम्लिएर विश्वासमा चाहिँ आज नछोड्नुहोला। र हजुरले आज वाहन गाडी चलाउँदाखेरि अलिकति सावधानी रहेर चलाउनु भयो भने मात्रै, नभए चोट चपेट पनि लाग्न सक्ला। कोही पनि हतारको कारणमा आज हजुरको दुर्घटना पनि हुन सक्ला। हतार नगरी सोच विचार गरेर आज गाडी चलाउनुपर्छ हजुरले, अनि मात्रै राम्रो भएर जान्छ। व्यापारमा हजुरको राम्रो रहन्छ। जागिरमा आज अलिकति हजुरलाई कसैले मान सम्मान अलिकति बिगार्न सक्लान्, त्यसमा अलिकति ध्यान दिनुपर्छ, अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु सक्नुहुन्छ भने पिपलका वृक्षका तल हजुरले एउटा दीप जलाइदिनु, तोरीका तेलको दीप जलाएर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुर जे कर्म गर्नुहुन्छ नि त्यो सोच सम्झिएर काम पुरा गर्नुपर्छ आज हजुरले, नभए समस्या पर्न सक्ला। हतारमा गर्नुभयो भने आज काम केही बिग्रिन सक्ला। कोही कानुनी मामलामा आज फसला लामो समयदेखि रहेको हुँदाखेरि आज फसला हजुरको तर्फ आउने योग देखाइराखेको छ, हजुरलाई राम्रो लागिरहन्छ। आज कोही प्रकारको पनि धन हजुरले नलिनुहोला, सोच विचार गरेर मात्रै लिनुपर्छ। आज लिएको धन घुराउन सकिँदैन, या कसैलाई दिनुभयो भने पनि हात लागि फेरि हुन साह्रो पर्छ। सबैसित सल्लाह गरेर मात्रै, घरको मान्छेसित सल्लाह गरेर मात्रै धन लगाउनु, अनि मात्रै हजुरलाई राम्रो भएर आउँछ, किनकि त्यसमा समस्या हजुरको खडा हुन सक्ला। यस राशिका विद्यार्थी वर्गलाई आज पढाइ लेखाइमा राम्रो मन हुनेछ, राम्रो लागिरहन्छ र हजुरले आज कोसिस गर्नु भने, सङ्घर्ष गर्नु भने हजुरको आज राम्रो दिन बनेर आएको छ। हजुरले सोचे ठाउँमा जान सकिएला। र आजको दिनमा परिवारको सदस्यसँग हजुरले राम्रो मिलाप्रीतिले आज रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ, नभए हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने बेलपत्र चढाएर घरबाट निस्किनु। तपाईका आजका ग्रह जस्तै नराम्रा भए पनि राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु हजुरले राम्रो हुन्छ।
जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिन हजुरलाई राम्रो दिन बनेर आएको छ। हजुरलाई राम्रो हुन्छ, आज लाभ हुने दिन बनेको छ। हजुरको व्यापार छ भने पनि आज बदलाव गर्न सक्नुहुन्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरको आज राम्रो रहन्छ, अझ चिन्ता नगरी अगाडि बढ्नु भने आज हजुरले राम्रो धन कमाउने दिन बनेको छ। जीवनसाथीसँग आज हजुरको कोही नयाँ एउटा जागिरको प्राप्ति पनि हुन सक्ला र खुसीको हजुरको ठिकाना हुँदैन, हजुरलाई फुर्ती लागिरहन्छ, राम्रो लागिरहन्छ। आज हजुरको भाग्यले साथ दिनेछ। आमा बुवाको साथमा आज हजुरको कोही धर्मको कार्यक्रममा जानु पर्ला या योजना घरमा पनि बनाउनु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। सानो सन्तानको आज केही समय मौज मस्तीमा आज हजुरलाई दिन पार हुने योग देखाइराखेको छ। हजुरले कामका लागि आज समस्या चलिरहेको भए पनि त्यो काम आज हजुरलाई समाधान हुने योग देखाइराखेको छ। हजुरलाई राम्रो लागिरहन्छ। जागिरमा आज हजुरको आनन्दको दिन पार हुन्छ, खुसीको दिन पार हुन्छ। व्यापारमा हजुरले कोसिस गर्नुभयो भने आज दुई गुणा लाभ गर्न सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम लाभ हुने दिन बनेको छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो शुभ भएर जान्छ।